सबैमा राधेश्याम सीताराम। सदाको सन्ध्याकालीन बसाइ चाहिँ आज पनि हजुरहरूको समक्ष भानुभक्त रामायणको 10 मिनट श्लोक वाचन लिएर उपस्थित भएको छु। हामी हिजो किष्किन्धा काण्डको 115औं श्लोकमा विश्राम लिएका थियौँ। आज आउनुहोस् 116औं श्लोकबाट प्रसङ्ग सुरु गरौँ। सीता खोज्न भनेर बानरहरू फिर्थ्या सबै वनमा, सीतालाई नपाउँदा बिति गयो धेर काल एक दिन तहाँ। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो, प्यारो प्राण गरौँ कसो अब मर्यौँ बाँच्नु यहीँ तक भयो। सुग्रीवले त मलाई मार्नु त सहज पाया नि हुँ यो पनि, मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीज भनी। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन तहाँ कोही बिन्ती यो पार्दछन्, हे साएब यहीँ बसौँ यहीँ भन्या कुन पाठले मार्दछन्। बोल्या अङ्गदका अरू बानरादिहरूका सुन्या र कुरा तहाँ, बोल्या श्री हनुमानले किन बहुत छोटो गर्यौ बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि, साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण भने। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो, कसले सक्छ सीताजी हर्न नहीं ता इच्छा प्रभुकै छयो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई, गर्छौँ सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौँ पछि धाममा पनि सँगै यो जान मनले यहाँ, क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई, विन्ध्याचल गिरीका कुना कुनी समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या क्षार समुद्रका तिर महापर्वत थियो एक तहाँ, त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिलिन् सीता न जलमा जान्या छ बाटो कतै, खोजौँ जाउँ भन्या सक्यौँ पृथ्वी सब पायौँ न सीता कसै। फर्के जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ यही, मर्नु आज निको भनेर तिरमा बादर बस्या सब तही। सम्पाति अतिवृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै, हेर्या दृष्टि फिराई त्यसतिर महादेख्या ती बानर तसै। बोल्या वाक्य पनि म भर्छु अब पेट पाया आहार भनी। अङ्गद वीरहरूले सुन्या र यी वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल, मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुन्या काम गरी, ठाकुरलाई रिझाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विशेष सब पर्न आट्यौँ यहाँ, यति बानरका वचन सुनि तसै सम्पाति बोल्या तहाँ। हे वीर हो नडराऊ आज तिमीले प्यारो सुनायौ कुरा, मेरै भाइ जटायु हो कहो खबर त्यसका त सबै पुरा। अङ्गद वीरहरूलाई निर्भय दिई यति भन्या थ्या जसै, सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। ताही सम्पाति तही भन्दछन् मकन लौ लैजाऊ सागरमा, दिन्छु आज जटायुलाई जलदान चाँडो म अहिले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली झट लगिदिया सम्पातिले स्नान गरी। दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया। सम्पाति खुसी भई सबै कहिदिया आपत्ति देख्दै थिया। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि, यहीँ छन् यही भेष, यहीँ छन् यही भेष छ यतिसँग छन् यस्तो छ चाला भने।
भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ, सो लङ्का पनि पुग्दछौ उति कुद्या पहुँचिन्छ लङ्का महा। लङ्कामा ती सीताजी छन् तही गया मिल्छिन् सीताजी तही, गाह्रो 400 कोस कुद्न छ तही जाऊ नजाऊ कहीँ। रावणले लगी भित्री गुप्ती वनमा राख्याकी छन् बेस गरी, पहुँची भेट गर आज पहुँची भेट गर जान सक्छ तिमीमा को यो समुद्रै तरी। अशोकको वनभित्र वृक्ष छ असल एक सिमस पाको तही, सीता छन् उही भेट हुन्या छ तही लौ जाऊ गयो काल यही। क्यारू रावणलाई मार्नमा सहज मार्न्या थिया हो रको, साक्षात सूर्यजीका कठोर किरणले प्वाखै डढ्या सब रपो। जाऊ 400 कोस कुद्न सकन्या कुन वीर छ सागर महा, सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कह्या, जुन रीतले अघि प्वाख डढ्या र विपत्ति पाई अनेक ताप सह्या। सम्पाती र जटायु भाइ दुई हौ हाम्रो बुझौ बल भनी, बल जान्नकन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मनी। पुग्दा माथि जटायुले त अति ताप मान्या र छोप्या जसै, बाँच्या भाइ जटायु क्यारो म गिर्या मेरो डढ्या प्वाख तसै। उच्चादेखि गिर्या म विन्ध्यगिरीमा तिन दिन त मूर्छा भया, बेउत्या थ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया। सोध्या ती ऋषिले र सब जन जब भन्या आफ्ना विपदको गति, मेरो चित्त बुझा उनाकन भन्या सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा, यस्तो हुन्छ बुढो हुँदा त भनु क्या साथा है छ सब मनमा। जहाँ देह छ ताही दुःख छ भनी पर्दैन भन्नु पनि, जहाँ देह बन्यो र दुःख छ चिन्या साँचो कुरा हो भनी। तस्मात् दुःख नमान देह छ त रोग दुःखादि सारा सही, श्रीरामको अवतार हुने बखत तक यसै जग्गामा रही। केही काल बिताऊ राम अवतार होला र सीता पनि, हर्ला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर बानरहरू आउनन् तिमीसँग भेट होला उबेला महा, सीताको समाचार जसै त कहौला प्वाख उम्रनन् फेर तहाँ। भन्थ्या सोही कुरा सबै पुगी गया यी प्वाख उम्र्या पनि, प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भनी। अङ्गद वीरहरू खुस भया अब मिलेन सीता भनी सब जसै, लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि तापनमा पर्यो र अतिशोक अङ्गदजी गर्दा भया, अङ्गदलाई बुझा उनाकन अघि श्री जाम्बवानजी गया। साहेब शोक भर कदापि नहोस् जाउन् हनुमान भनी, अङ्गदलाई बुझाई झट्ट हनुमानजीका नजिकमा पनि। पहुँची बेस्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यो, रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। क्या वर्णन बलको गरौँ जब तिमी जन्म्यौ उसै फल भनी, पाक्याको भल ठानी सूर्य कनता हातले म टिप्छु भनी। आकाशमा जब त कुद्यौ 2000 कोस तक पुगी फेर झर्यौ, यस्ता बालकमै थियो किन यहाँ कोस 400मै डर्यौ। सुन्या सब हनुमानले स्तुति तहाँ जो जाम्बवानले गर्या, साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी, लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीता लिकन आउँछु किरिसले झुन्ड्याई रावण पनि, जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भनी। किता छन् ती सीता यहाँ भनी खबर मात्रै सीताको लिई, फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दिई। श्रीरामका चरणारविन्द मनमा धार्या र उठ्या जसै, बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै।
भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी, फर्की आऊ सीताजीको खबर लिई एक्लै नलड्न्या गरी। ख्वामितका सँग लागि गइकन पछि सकभर लडौँला भनी भन्दा खुसी भई बिदा भई लिया झटकुट नमन सुप पनि। लालमुख पीत शरीर गरी गिरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले तहाँ ती हनुमानजीलाई हेर्दा भया। सब प्राणीहरूले तहाँ ती हनुमानजीलाई हेर्दा भया। हवस् त, हामीले आजको वाचन सँगसँगै किष्किन्धा काण्ड समाप्त गऱ्यौँ। भोलिबाट रामायणको सुन्दर प्रसङ्गको सुन्दर काण्ड लिएर फेरि उपस्थित हुने नै छु। बिदा दिनुहोस्। हवस् त, जय श्रीकृष्ण, राधेश्याम, सीताराम।